हजुर। दामी कलर आएको छ। ए बर्खाको बेला बाइक लिएर हिँड्न नि माया लाग्छ हौ फ्यामिली। सर्लक्क धोरा च्याट्टा पारिराखेको झरी यति परेको चितवन मैले के हो यो साउनमा सर्ला भन्दा पनि बढी झरी परिराखेको family. So family, welcome back to channel the vlog section. चाहिँ हुन्छ भने एकदम फिट एन्ड फाइन छु। So new day new vlog फेरि पनि हजुरहरूलाई स्वागत छ होइन। फ्यामिली पानी यस्तो देख्नुहुन्छ झरी खतरा झरी परिरहेको छ। अनि आज यस्तो झरीको बेला चाहिँ टक्क खसी बोकाको मासु हुन्छ, अर्ग्यानिक घरमै काटेको होइन। सो लिन जाँदैछु म, आफूले पनि काटकुट गर्ने सामान गर्ने होला सायद। बाइक निकाल्नु हिँड्न माया लाग्छ कि यस्तो पानी पऱ्यो फ्यामिली होइन। सो आजको दिनहरूमा के कस्तो हुन्छ कन्टेन्ट हजुरहरूले हेरिदिनु होला होइन। सो मैले कहिले पनि कन्टेन्ट चाहिँ आज मेरो यो कन्टेन्ट हुन्छ भनेर मैले त्यो प्लानिङ नै हुँदैन कि जे जे दिन सर्ने जस्तो बितिरहेको जस्तो जे जे भइरहेको छ होइन। सो एक दिन बिताएर हाल्छु मैले, त्यो सबै देखाएको हुन्छ कि फ्यामिली होइन। सो माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। सो हेर्दै जाउँ, हँसाउन सके हँसाउँछु। लास्ट चिसो पनि लागिरहेको छ। सबले स्वास्थ्यको पनि ख्याल गरिदिनु होला, किनभने यो बेला भनेको बिरामी भइरहने बेला हो जस्तो लाग्छ मलाई होइन। अहिले सरुवा ज्वरोहरू धेरै छ, टन्सिलदेखि लिएर इत्यादि रोगहरू छ अहिले चाहिँ होइन। सो स्वास्थ्यको ख्याल राख्नु होला फ्यामिली होइन। सो अहिले यति भन्दै म चाहिँ उता लाग्छु है, दाइहरूले फोन गर्नुभयो आइज जाडो मनाउनु होइन, आइज आइज भन्नुभएको छ। सो त्यो चाहिँ लाग्छु फ्यामिली। ल
दाइ त्यो ढिला गरेर हुन्न के?
झरीमा चाहिँ खसिङ कटिङ भइरहेको छ है गाइस।
यो बोसेर हालिहाल्नु माटो बाबुलाई।
बोसो कति धेरै है आम्मा,
त्यस्तो बोसो भएर पो
लास्ट धेरै बोसो। यसपालि झरी चाहिँ डेन्जर लाउने हो क्या साउनमै है, होइन भेनाजु?
भाइ टाउको यता गर्नु। हो। ए ज्वाइँ देखानु हो, ज्वाइँ देखानु हजुरले चाहिँ। हाम्रो त फेरि मह जोडियो दाइ।
यसरी मनाइएको छ है गाइस यता हेर्नु।
सबै मेरो महाभारत होइन।
आज खसिङ कटिङ दाइ, यो खसी होइन कति किलो यो खसी?
मासु 22 किलो भयो बाबु।
खसीको होइन
36 किलो खसी।
या आजको झरी
एभ्री डे हो न,
एभ्री डे हो बिहामा
पानी पऱ्यो त यहाँ काट्न सुरु गर्नु।
मलाई देखाऊ।
सबै देखिरहेको छ। बेलुका हेर्नु, भोलि बेलुका
लेखान त यहाँ
देखेर छ। हाम्रो आन्ध्र भुँडी डिपाटे त
मान्छे देखा कट्टु नदेखा फेरि, मान्छे देखा कट्टु नदेखा फेरि।
कट्टु भाउजूको, कट्टु भाउजूको।
गजब बेइज्जती है।
हाम्रो त आन्ध्र भुँडी डिपाटहरू दाइ। यो सानो झरी राम्रो मनाइएको छ फ्यामिली। अब भन्नुपर्दाखेरि रुच्न नि हेर्नु फेरि खतरा रुचियो नि, चिसो हुने हो अनि त्यसपछि तातो चिज खाएर हटाउने हो नि त होइन भिनाजु?
त्यो पनि 2 किलो होला त्यो।
ए घर नलेखा क्या, घर आधा केजी लेखिदेऊ।
होइन के साँच्चै हो?
घर पाइले खाने भन्छ नि त।
बुढीले पो खान्न त।
सो गाइज मैले चाहिँ यहाँ चाहिँ भुजा आज सित्तन भन्नु चाहिँ भुटुवा, हाम्रो भुटुवासँग खानको लागि सिउरा भुजा अन्त दुईवटा स्प्राइट लिएर आएको छु। अनि भित्र लिएर जानु भाउजू।
यो नि भित्र जान्छ, अनि काट्दै राख्नु भन्नु।
ल काट बढी दम लगाएर धरीमा सही हेरेर ल। यो भुटुवा हामीले खाने भिन्न चाहिँ कटिङ हुँदैछ, हामीले खाने भुटुवा यता। झरी पनि दिनभरि रातैभरि झरी पर्ने होला। चट्ट लगाएर हाम्रो भिनाजुले भुटुवा चिसो हुँदैछ, फाल्नु नि तल पानी हल्का। यो भाङको पात किन लिएर आउने र यहाँ? भाङको पात लिएर आउने हो दाइ? भाङको पात हो किन अरू भाङको पात देखाउनु। सहीको टक्क लगाएर अब हाम्रो कुकमेन भाउजू हुनुहुन्छ सायद, सबै रेडी बनाएर ट्याक्क भइसक्यो। यो मौसममा यत्तिको भुटुवा चाहिँ खानुपर्छ है खसीको फ्यामिली। त्यो सबै रेडी भएर पकाउनुहुन्छ, त्यसपछि अनि बल्ल खाने बेला चाहिँ धेरै नराम्रो तेल भएको। सबै खाएर भ्याइसकेपछि बल्ल लास्टमा लसुन त्यहाँ त्यत्रो रहेछ ल। चट्ट अब यो भुटुवा चट्ट बनाएर सट्ट सब टक्क लाएर खान्छन्। त्यसपछि अनि आज नारायणी, आज बेलुका रातिबाटै नन पानी परिरहेको छ नि त फ्यामिली। नारायणी के कस्तो छ, त्यो बनाएको निर्माणहरू के कस्तो भयो तपाईँले सब देखाउने छु। सो यही भिडियो पनि हुनसक्छ, चाहे नेक्स्ट भिडियो हुनसक्छ होइन, चेकआउट गरिदिनु होला है ल।
अलिक सानो लाउने कि सानो
सो गाइज अब हामीले यहाँ मरमसला टक्क रेडी भइसक्यो, भाउजूले चलाउँदै हुनुहुन्छ।
कलर पनि आयो
अलिअलि पो भाउजू चलाउनु
लाग्यो कि तिनीहरूलाई ल बाहिर ल।
टेस्टी चाहिँ बवाल चाहिँ गन्ध चाहिँ सही आएको छ है मासुको चाहिँ
केटाकेटी किन भित्रभित्र बसेर चले चले गर्ने, बाहिर गएर नबसेर भित्र जस्तो।
बवाल हुन्छ मासु। अमिलो अब हल्का अमिलो हाल्दै हुनुहुन्छ होइन यहाँ टक्क
तिमीहरू भित्र बाहिर गरेको अहिले मैले हेर्न अब बाहिर नबसेर
बल्ल दामी कलर आएको छ। भुटुवा बल्ल भुटुवा भनिन्छ यो फ्यामिली। धेरैले खानुभयो होला यो रगत हालेर नि।
रगत एकछिन पऱ्यो भने डल्ला पाक्दैन, पानी हालेर चढिहाल्छ नि। अनि
रेडी भयो, अब रेडी भइसक्यो। यो हो नि त अनि चिउरासँग चट्ट लगाएर गेम कि ड्याम धकालिदिइसकेपछि त होइन है, वाइनसँग वाइन छ क्या, वाइन होइन बियर होला सायद। यहीँ बियर लिएर आएछ। अनि कोदो पनि थियो त, कोदो कहाँ हो? ए भित्र हो। अनि आज झरी चाहिँ बुढाहरूले पसलै बन्द गऱ्यो भने खत्रै मनाउनु भयो ल।
स्पेसली अब सबै रेडी भइसक्यो, अब खाने मासु बोक्ने सबै अब आफ्नो घरतिर। यही गाउँघरमा काटेको यही हो कि फ्यामिली, गाउँघरमा काटेपछि यस्तै यही हो मजा भनेको, सबैजना काटेर बसेर खाएर निस्किनु पर्छ नि त। अनि गाउँघरमा काटेको एकदम ताजा पनि हुन्छ होइन। अब बजारमा के भएर मरेर है साँच्ची के भन्नु सक्दैन, सबै राम्रो पनि हुन्न, सबै नराम्रो पनि हुँदैन है। ल अब हामी टक्क लाएर भुटातिर खान लाग्छौँ, त्यसपछि के कस्तो छ तपाईँ देखाउँछु है। ल फ्यामिली एकदम ठिक्क ठिक है। चिरो खानेलाई चिरो, भुजा खानेलाई भुटा रेडी भइसक्यो।
कतिजना छन्?
छन् होला 10-12 जना भन्दा पनि बढी छन्।
बाँड्नै पर्दैन कि सबैलाई हालिदिने हो। खै त अर्को बोतल त्यो के हो त्यो?
छैन। सो हाम्रो भुटा पनि रेडी भयो फ्यामिली।
यो लाउनु न।
जाउँ न, त्यो बाबु ल्याउनु, टोपीले टोप बक्सै ल्याउनु न।
खै
खानै थियो त त्यहाँ माझेर।
को भन्दै यहाँ हाल्यो क्या? सबैलाई पास गर्नु। सबैलाई कोक के उब्रेर नानु। सबैलाई कोक के उब्रेर नानु के कोकमा किसानहरू रुचमा आएको
दाइले दिनु भएन है। ल आइज तपाईँ। हाम्रो सानो भाइहरू आएको आइरहनु थियो।
तपाईँलाई त पुग्यो होइन?
दाजु
यस्तरी हो क्या रोटी खाने।
तपाईँलाई
यस्तरी खाइन्छ है।
यति खान्छु न। यता स्क्वायर।
हजुर।
लोकल खान्छ त?
यो गाउँहरू टेस्ट के
के खाने ठाउँ गरेर बसौँ न। त्यहाँ जानु न।
दामी है फ्यामिली। अनि खसी काटेर लिएर आएर अनि टक्क बाहिर झरी परिरहेको छ। सो मैले चाहिँ फाइनली आज आफैले फेरि झोलो बनाएँ होइन। अनि यता चाहिँ खसीको टक्क सट्टो। अब म यो चाहिँ सब रेडी बनाएर आमा हुनुहुन्छ आज माइली आमाले यता खाना बोलाएको। सो माइली आमा र आमालाई खुवाउँछु, त्यसपछि बल्ल म खान्छु फ्यामिली। खानेको भेटौँ होला फ्यामिली। ल सो अनि ढेँडो पनि रेडी भयो। आमा कस्तो
राम्रो छ।
यहाँ चाहिँ टक्क लगाएर चाहिँ मेरो भ्लग गर्दैछन् फ्यामिली। टक्क बोसो बोसो र भात।
बाहिर मिठो थियो अलिकति, कहिले कहिले जाडो पानी आउँदा खान
दामी। मौसम पनि बबाल फ्यामिली, मौसम पनि दामी साथ दिएको छ, झरी परेको बेला।
झोला ठिकै छ, भरे धान त के।
आज जे होस्, झरीमा खसी काटियो, रमाइलो गऱ्यो, भुटन सुटन खायो दाईहरूसँग बसेर होइन। सो अनि खाना नि खायो। सो आज चाहिँ भिडियो यति नै इन्ड गर्नुपर्ने हुन्छ फ्यामिली होइन। फेरि आगामी दिनहरूमा के कस्तो प्रस्तुतिहरू हुन्छ, के कस्तो हुन्छ भिडियोहरू होइन, भ्लगद्वारा देखाउने छु। सो यति भन्दै अहिले यहाँ बिदा लिन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नयाँ नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय मेरो।